अब सुन्नुहोस् युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदको प्रस्तुति रहेको युवा संचार रेडियो कार्यक्रम। नमस्कार। युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदको प्रस्तुति रहेको युवा संचार रेडियो कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। यो कार्यक्रम हरेक आइतबार बिहान 7 बजेको नेपाली समाचारपछि रेडियो नेपालको केन्द्रीय प्रसारण मार्फत सुन्न सकिन्छ। यसैगरी सामुदायिक रेडियो प्रसारक संघ नेपालको सामुदायिक सूचना नेटवर्कबाट सातै प्रदेशका विभिन्न रेडियोबाट भिन्न भिन्न समयमा सुन्न सकिन्छ। कार्यक्रममा हामी युवाका समस्या, सम्भावना, सफलता र उनीहरूले दिनदिनै देखेको सपनाको कुरा गर्दछौं। सबैभन्दा महत्वपूर्ण कुरा, हामी सकारात्मक सोच्छौं र सकारात्मक परिवर्तनको लागि वकालत गर्दछौं। अब लागौं आजको कार्यक्रमको विषयवस्तुतर्फ। आजको कार्यक्रममा इन्टायर बिजनेस सोलुसनका सीईओ तथा electronics and communication engineer Anand Shri नेउपानेसँगको कुराकानी प्रस्तुत गर्दैछौं। यसैगरी रेडियो सन्देश प्रस्तुत गर्नेछौं। कार्यक्रम सुन्दै रहनुहोला। पछिल्लो समय नेपालमा पनि सूचना प्रविधिको क्षेत्रमा उल्लेख्य वृद्धि भएको छ। सूचना प्रविधिको क्षेत्रमा युवाहरूको सम्भावना र यसका चुनौतीका बारेमा हामीले इन्टायर बिजनेस सोलुसनका सीईओ तथा electronic and communication engineer Anand Shri नेउपानेसँग कुराकानी गरेका छौं। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सूचना प्रविधि भनेको चाहिँ के हो? अहिले चाहिँ यो जमाना चाहिँ सूचना प्रविधिको हो भन्छन्। नेपालको सन्दर्भमा चाहिँ सूचना प्रविधि भन्नाले केलाई बुझ्न सकिन्छ?
सूचना प्रविधि अब हामीले भन्दाखेरि हामीले यसलाई इन्फर्मेसन टेक्नोलोजी भन्छौँ। यो सूचना प्रवाह गर्ने पहिला पहिला जुन जस्तो अब धेरै मिडियमहरू हुन्थ्यो, यो रेडियो, टेलिभिजन, यो सँगसँगै अहिले चाहिँ नयाँ नयाँ प्रविधिहरू पनि विकास भइरहेछ। यो सबै प्रविधिहरूलाई चाहिँ हामीले सूचना प्रविधि भन्न सक्छौँ। जस्तै यसमा हजुरको अहिले जस्तो कम्युनिकेसन गर्ने माध्यमहरू परिवर्तन भइरहेका छन्। जस्तो पहिला हामी सूचना प्रवाह गर्दाखेरि हुलाकको युज गर्थ्यौँ भने अहिले इमेल सर्भिसहरू, समुदायकोहरूको लागि सोसल मिडियाहरू, फेसबुक, ट्विटर अनि यो यस्तो यस्तो चिजहरू डेभलप भइरहेको छ। यसलाई हामी सूचना प्रविधि भन्न सक्छौँ। जस्तै यसमा मोबाइल टेक्नोलोजी, कम्प्युटर टेक्नोलोजीहरू पनि सबै पर्छ।
जस्तो नेपालको सन्दर्भमा चाहिँ सूचना प्रविधिको अवस्था चाहिँ कस्तो छ?
सूचना प्रविधिको अवस्था चाहिँ जस मध्यम स्तरकै छ भनौँ। जति अहिले पछिल्लो समयमा आएर चाहिँ अहिलेको युवा पुस्तामा चाहिँ सूचना प्रविधि चाहिँ एकदम चलन चल्ती भइरहेको छ। सूचना प्रविधिसँग वेल नोन भएका मान्छेहरू चाहिँ नेपालमा जस्तो 4 देखि 10 लाखसम्म छन्। सूचना प्रविधिसँग जस्तो जोडिएका भनौँ न, यो जस्तो सोसियल मिडिया, फेसबुक अनि मोबाइल टेक्नोलोजी प्रयोगकर्ताहरू, एक्टिभ युजरहरू चाहिँ त्यो 10 लाखसम्म छन्।
जस्तो सूचना प्रविधिलाई चाहिँ जोडेर चाहिँ लाभ लिन सक्ने युवाहरूले चाहिँ कस्ता खालका कुराहरूमा चाहिँ लाभ लिन सक्छन् र आफूलाई चाहिँ आर्थिक उपार्जनमा चाहिँ जोड्न सक्छन्?
आर्थिक उपार्जनको लागि चाहिँ अहिलेको सूचना प्रविधिलाई प्रयोग गरेर धेरै कामहरू गर्न सकिन्छ। जस्तो कुनै नयाँ व्यवसाय सुरुवात गर्नुभयो उहाँहरूले, जस्तो कुनै अलिक युवा पुस्ताहरूले नयाँ केही कामको थालनी गर्नुभयो भने त्यो कामलाई चाहिँ समुदाय स्तरसम्म पुर्याउन, त्यसपछि त्यसलाई चाहिँ आफ्नो प्रचार प्रसार गर्नको लागि चाहिँ अहिलेको यो सूचना प्रविधिहरू युज गर्न सकिन्छ। अब सूचना प्रविधिहरू पनि मिडियम स्तरदेखि हाई लेभलसम्मको सूचना प्रविधिको विकास अहिले भइरहेको छ। जस्तो अब हामीले सूचना प्रविधिको भनेर चाहिँ हामीले अहिले जस्तो मोबाइल टेक्नोलोजीहरू प्रयोग गर्छौँ, प्रचार गर्नु पर्यो, व्यवसायहरू प्रचार गर्नको लागि सोसियल मिडियाहरूलाई आजकल एकदम उपयोगी रूपमा प्रयोग गरिरहेका छन् युवा पुस्ताहरूले। अब त्यसपछि अझ एडभान्स लेभलमा हामी काम गर्ने हो भने सामानहरू ढुवानी गर्नको लागिदेखि लिएर सबै गर्नको लागि ड्रोनहरूको पनि चाहिँ विकास भइरहेको छ। अब इन्डस्ट्रीहरूले चाहिँ रोबोटिक्सहरूतिर पनि आफ्नो उत्पादन बढाउन, चाहिँ आफ्नो चाहिँ कामहरूलाई चाहिँ सरल तरिकाले गर्न, वर्क इफिसियन्सीहरू बढाउनको लागि चाहिँ रोबोटिक्सतिरहरू पनि गइरहेका छन्। त्यो भएर चाहिँ अहिले सूचना प्रविधि एकदम सूचना प्रविधिलाई प्रयोग गरेर हामीले धेरै लाभ लिन सक्छौँ अहिलेको युवा पुस्ताहरूले।
सूचना प्रविधिले के के कुरालाई चाहिँ समेट्छ र यसमा चाहिँ नेपालको सन्दर्भमा चाहिँ सम्भावनाहरू चाहिँ के के छन्?
हजुर, नेपालको सन्दर्भमा सम्भावनाहरू एकदम धेरै छन्। सूचना प्रविधिले तपाईँको अब कसरी भन्ने, अब धेरै कुरा समेट्छन्। उद्योगहरूको हिसाबमा जानुहुन्छ भने जस्तो मेसिनहरूलाई पनि तपाईँको इफिसियन्सी बढाउनको लागि प्रयोग गर्न सकियो। अनि व्यापारहरूको लागि पनि मार्केटिङ अथवा प्रमोसनको लागि पनि सूचना प्रविधिलाई प्रयोग गर्न सकियो। सूचना प्रविधिलाई प्रयोग गरेर धेरै कुरा गर्न सकिन्छ।
जस्तो नेपालमा चाहिँ सूचना प्रविधिलाई चाहिँ सुरु भएर नयाँ नयाँ खालको प्रयोगहरू पनि भएका छन् होइन?
जस्तो चाहिँ तपाईँको टुटलको रूपमा पठाओ भन्दै होइन, ट्याक्सीहरूको पनि त्यस्ता खालका एप्लिकेसनहरू डेभलप भएका छन्। अरू चाहिँ के छ त्यस्ता अझ अरू गर्न सकिने ठाउँहरू चाहिँ के के छन् नेपालमा सम्भावना?
नेपालमा अब सूचना प्रविधिलाई प्रयोग गरेर गर्न सकिने ठाउँहरू भनेको जस्तो अब हाम्रो नेपालमा सूचना प्रविधि एकदम भित्री रूपमा प्रवेश नगरिसकेको क्षेत्र भनेको जहाँ चाहिँ नेपालको चाहिँ 70% भन्दा बढी जनसङ्ख्या चाहिँ तपाईँको कृषिमा निर्भर छ। यदि किसानहरूलाई नै तपाईँको सूचना प्रविधिसँग हामीले जोड दिन सक्यौँ भने उनीहरूको बजार व्यवस्थापनदेखि लिएर उनीहरूको प्रडक्टहरूलाई चाहिँ तपाईँको समुदाय स्तरसम्म पुर्याउन पनि यसले ठुलो भूमिका खेल्छ एक हिसाबले। अनि जस्तो हाम्रो कृषि व्यवसायलाई व्यवस्थापन गर्न पनि हामीले सूचना प्रविधि प्रयोग गरेर गर्न सक्छौँ, तर त्यसमा चाहिँ एकदम कम काम भइरहेको छ। अनि जस्तो अब पछिल्लो समयमा चाहिँ के भइरहेको छ भन्नुहुन्छ भने तपाईँको चाहिँ हाम्रो ब्याङ्किङ सेक्टरहरूले पनि जस्तो सूचना प्रविधिहरूलाई चाहिँ अलि धेरै नै प्रमोसन गरिदिएको छ। जस्तो ब्याङ्कमा पनि नेपालमा तपाईँको आजभन्दा 4-5 वर्ष अगाडिसम्म जुन जति बेला चाहिँ अन्य देश मुलुकहरू चाहिँ सूचना प्रविधिमा धेरै विकास भइसकेका थिए, तर नेपालमा जस्तो तपाईँको समुदाय स्तरमा सचेतनाको कमी, त्यस्तो कारणहरूले गर्दा त्यहाँ सुरक्षा यसमा सूचना चाहिँ यो इन्फर्मेसन टेक्नोलोजीमा तपाईँको चाहिँ सुरक्षाको कारणहरू धेरै कारणहरूले गर्दा नेपाल पछि परिरहेको थियो। तर अहिले पछिल्लो समयमा जुन अहिले चाहिँ कोरोना कोभिड-19मा चाहिँ धेरै क्राइसिसहरू देखियो, त्यसलाई चाहिँ सूचना प्रविधि जसले वर्क फ्रम होम जस्तो गरेर जसले जुन जुन अर्गनाइजेसनहरूले चाहिँ आफ्नो व्यवसायहरूलाई प्रवर्धन गरे उनीहरूको कुनै पनि व्यवसाय जस्तो बन्द भएको थिएन। भनेपछि सूचना प्रविधिलाई हामीले राम्रोसँग प्रयोग गर्न सक्यौँ भने जस्तो नेपालको कृषि व्यवसायलाई हामी प्रवर्धन गर्न सक्छौँ, नेपालको कृषि सेक्टरलाई हामीले अगाडि बढाउन सक्छौँ, टुरिज्म व्यवसायलाई चाहिँ हामीले अन्तर्राष्ट्रिय स्तरमा लिएर जान सक्छौँ। कुनै पनि व्यवसायहरू कुनै पनि चाहिँ सेक्टरमा चाहिँ जुनसुकै सेक्टरमा पनि काम गरिरहेका मान्छेहरूले चाहिँ आफ्नो कामको म्यानेजमेन्ट चाहिँ जुन पुरानो तरिकाले गरिरहेका छन्, अब सूचना प्रविधिलाई प्रयोग गरेर चाहिँ त्यो कामहरू गर्ने हो भने तिनीहरूलाई नै म्यानेज गरेर कामहरू गर्न सकिन्छ।
कुरा उठाउनुभयो कोभिड पछाडि चाहिँ घरमै बसेर चाहिँ काम गर्ने प्रविधिको माध्यमबाट कुराहरू आएको छ। यसमा चाहिँ जस्तो तपाईँहरूको कार्यालयले, तपाईँले सञ्चालन गरिराखेको अर्गनाइजेसनले यस्तो खालको एक्टिभिटी चाहिँ कसरी गर्यो र यसको सम्भावना चाहिँ कस्तो छ?
हामीले यस्तो खालको एक्टिभिटिजको लागि चाहिँ हामीले हाम्रो कार्यालयमा जम्मा हामीले 15 जना कार्यालयमा काम गर्ने कर्मचारीहरू हुनुहुन्छ र हामीले चाहिँ यही फिल्डमा नै काम गर्छौँ, इन्फर्मेसन टेक्नोलोजीकै फिल्डमा। स्पेसली इन्फर्मेसन टेक्नोलोजीमा पनि हामी सफ्टवेयर सेक्टरमा बढी काम गर्छौँ, जसले हामीले चाहिँ तपाईँको बिजनेस सल्युसनहरू प्रोभाइड गर्छौँ। हामीले लकडाउनको समयमा चाहिँ हामीले जति पनि संस्थाहरूको, जति पनि अर्गनाइजेसनहरूको र इभन हाम्रै कामहरू पनि जस्तो जुम, एउटा जुम भन्ने मिटिङ प्लेटफर्म छ, त्यसलाई प्रयोग गरेर हामीले चाहिँ मिटिङहरू एरेन्ज गर्ने अनि जस्तो कर्मचारीहरूलाई चाहिँ विभिन्न चाहिँ सिस्टमहरू प्रयोग गरेर टास्कहरू प्रोभाइड गर्ने, टास्क कम्प्लिट भइसकेपछि चाहिँ रिसिभ गर्न लगाउने र उहाँहरूलाई दैनिक 5-6 घन्टा चाहिँ मोनिटरिङ गरेर काम गर्न सक्ने सिस्टम पनि हामीले डेभलप गरेका थियौँ। सँगसँगै हामीले यो कोरोनाको समयमा चाहिँ यो सूचना प्रविधिलाई प्रयोग गरेर दुईटा मोबाइल एप्लिकेसनको डेभलप गऱ्यौँ। एउटा चाहिँ तपाईँको प्लाज्मा भन्ने एपको डेभलप गरेका थियौँ, जसमा चाहिँ तपाईँको जुन यो कोरोनाको उपचारको लागि चाहिँ प्रयोग हुने प्लाज्मा, जस्तो कोरोना निको भइसकेको बिरामीको प्लाज्मा चाहिँ जस्तो कुनै एउटा सिरियस बिरामीलाई चाहिन्छ भने चाहिँ हामीले चाहिँ एउटा प्लाज्मा एप, मोबाइल एप मार्फत जस्तो कसैलाई चाहिँ प्लाज्मा चाहिने छ भने उसले चाहिँ त्यही सम्पर्क गरेर प्लाज्मा दिन चाहने व्यक्तिलाई जोड्ने काम गऱ्यौँ। सँगसँगै हामीले विदेशमा जहाँ अड्केर बसिरहनुभएका नेपालीहरू हुनुहुन्थ्यो जुन कोरोनाको कारणले गर्दा, उहाँहरूलाई चाहिँ व्यवस्थापन गर्नको लागि चाहिँ एउटा कोरोना रेस्क्यु एप पनि तयार पारेका थियौँ। त्यो रेस्क्यु एपले पनि धेरै राम्रो काम गरेको थियो।
हजुर, अब अहिले पछिल्लो समयमा स्थानीय सरकारहरू अथवा विभिन्न सङ्घ प्रदेशका कार्यालयहरू मार्फत चाहिँ प्रदान हुने सेवाहरूलाई पनि यो सूचना प्रविधि मैत्री बनाउने र यसलाई चाहिँ कामको लागि चाहिँ झन्झट रहित बनाउने। र
यसमा म हजुरलाई एक दुईवटा कुराहरू जोड्न चाहन्छु। जस्तो हाम्रो स्थानीय निकाय छ, स्थानीय निकायमा स्पेसली वडा कार्यालयहरू छन् जुन स्थानीय जहाँ चाहिँ दैनिक तपाईँको चाहिँ डाइरेक्टली हाम्रा चाहिँ जनसमुदायहरू चाहिँ इन्टरेक्सन भइरहनुपर्ने सेक्टर हो।
जहाँ चाहिँ तपाईँको के गर्न सकिन्छ भन्नुहुन्छ भने जहाँ एउटा चाहिँ तपाईँको नागरिकताको चाहिँ सिफारिस लिनको लागि तपाईँको घन्टौँ 2 घन्टा 3 घन्टा लाइन बसेर वडा अध्यक्षलाई चाहिँ कुरेर होइन, अनि त्यहाँमाथि चाहिँ तपाईँको त्यहाँबाट सिफारिस लिएर जानुपर्ने अवस्था छ। जस्तो यदि हामीले सूचना प्रविधिलाई प्रयोग गरेर त्यसलाई म्यानेज गर्ने हो भने जस्तो कुनै एउटा प्लेटफर्म क्रिएट गरेर जस्तो तपाईँको स्थानीय निकायको प्लेटफर्म बनाएर जहाँ चाहिँ आवेदन दिन पनि मिल्ने अनि चाहिँ त्यसको चाहिँ शुल्कहरू तिर्छौँ, त्यो शुल्कहरूलाई पनि तपाईँको डिजिटल्ली व्यवस्थापन गर्ने हो भनेदेखि जस्तो स्थानीय निकायमा चाहिँ एउटा प्रोपर म्यानेजमेन्ट पनि हुने र प्लस जनमानसले पनि सही सही तरिकाले सदुपयोग गर्न पाउँछ। सँगसँगै कुनै पनि नगरपालिकासँग अथवा चाहिँ कुनै स्थानीय निकायसँग कुनै एउटा वडासँग पनि खासमा हामीले अहिले नेपालको सेक्टरमा भन्ने हो भनेदेखि प्रोपरली डाटाहरू म्यानेज गरेको पाइएको छैन। जस्तो त्यो समुदायमा कति विद्यार्थीहरू चाहिँ तपाईँको चाहिँ स्कुल जानेछन्, त्यहाँमाथि कस्तो कति चाहिँ पपुलेसन चाहिँ तपाईँको वृद्ध वृद्धा छन्, कस्तो किसिमको त्यहाँ चाहिँ सम्भावना टुरिज्मको सम्भावनाहरू छ, जस्तो त्यो सेक्टरको टुरिज्मलाई पनि तपाईँको त्यहाँ स्थानीय निकायको मार्फत प्रमोसन गर्न सकिने त्यस्तो किसिमको प्लेटफर्महरू बनाएर हामीले चाहिँ सूचना प्रविधिलाई प्रयोग गरेर त्यस्तो किसिमको चाहिँ प्लेटफर्म बनाएर अगाडि बढ्न सक्यौँ भने एक त स्थानीय निकायको व्यवस्थापन पनि राम्रोसँग हुन्छ र सँगसँगै हाम्रो जनसमुदायले पनि सही तरिकाले त्यसलाई सदुपयोग गर्नुभयो भने यसबाट चाहिँ ठुलो लाभ लिन सकिन्छ जस्तो मलाई लाग्छ।
हजुर, अब अर्को चाहिँ जस्तो युवाहरू, कतिपय युवाहरू चाहिँ बेरोजगार छौँ भन्दै विदेश पनि गइराख्नु भएको छ। त्यस्ता युवाहरूले चाहिँ सूचना प्रविधिलाई प्रयोग गरेर आफ्नो चाहिँ एउटा आर्थिक उपार्जन गर्नको लागि यो क्षेत्रमा आउनको लागि सम्भावना कस्तो छन् र कसरी चाहिँ उहाँहरू जोडिन सक्नुहुन्छ?
यसमा जोडिनको लागि सूचना प्रविधिसँग जोड्ने अब उहाँहरूको लागि यसमा जोड्न सकिन्छ। जस्तो उहाँहरूको मेन चाहिँ कस्तो हुन्छ भनेदेखि अहिले पछिल्लो समयमा जसरी टुटल पठाओ जस्तो मोबाइल एप्लिकेसनहरूले बिस्तारै तपाईँको बेरोजगार युवाहरूलाई अलिअलि आत्मनिर्भर बनाउँदैछ। यो इ कमर्स साइटहरू जस्तो यो होम डेलिभरी गरिदिने, जस्तो फुडहरू, किराना, खानेकुरा, यो होटलको चाहिँ अर्डरहरूलाई जसरी हामीले चाहिँ इ कमर्स साइटहरूको मार्फतबाट चाहिँ व्यवस्थापन गरिरहेका छौँ, यसै गरी जस्तो रोबोटिक्स अथवा अन्य धेरै फिल्डहरूमा चाहिँ युवा पुस्ताहरूलाई चाहिँ यसमा जोड्न सकिन्छ।
उहाँहरू चाहिँ सामेल हुन भएर आफ्नो आर्थिक लाभ चाहिँ लिन सक्नुहुन्छ।
हजुर, आर्थिक लाभ लिन सक्नुहुन्छ। जस्तो एक्जाम्पलको लागि जब रामेछापमा तपाईँको हाम्रो बिहिबार एउटा मार्केटको लागि भनेर स्थानीयहरूले उत्पादन गरेको सामान हामीले हाटमा लिएर आएर बेच्नुपर्ने बाध्यता छ। जसमा पनि तपाईँको के हुन्छ भनेदेखि कुनै उत्पादनहरू त्यहाँ बिक्री भएन भनेदेखि किसानहरू निराश भएर घर फर्किनुपर्ने अवस्था सिर्जना भइरहेको छ। भनेपछि यदि हामीले सूचना प्रविधिलाई चाहिँ राम्रोसँग सदुपयोग गर्ने हो भनेदेखि अहिले गाउँहरूमा पनि जस्तो गाउँको प्रडक्टहरूलाई जहाँ मार्केट छ त्यसको त्यहाँ मार्केटसम्म उपलब्ध गराउने, उचित मार्केटको व्यवस्थापन गर्नेदेखि लिएर तपाईँको त्यसलाई जस्तो कामहरूलाई पनि सरल तरिकाले गर्नको लागि मेसिनहरूको प्रयोग गर्न लगाउने, जस्तो कुनै जस्तो रोबोटहरूलाई पनि त्यसमा प्रयोग गर्न सकिने, जस्तो त्यसलाई सरल तरिकाले गर्ने हो भनेदेखि हामीले धेरै तरिकाले जस्तो गभर्मेन्ट लेभलबाट अलिक ब्रोडली यसलाई लैजान सकिने हो भनेदेखि हामीले युवा पुस्ता सँगसँगै तपाईँको जुनसुकै फिल्डमा लागेको मान्छेहरू भए पनि यसलाई चाहिँ यसबाट चाहिँ उचित लाभ लिन सकिन्छ।
यसका चाहिँ अप्ठ्याराहरू चाहिँ के के छन् गाउँसम्म पुग्नको लागि चाहिँ?
गाउँसम्म पुग्नको लागि अप्ठ्याराहरू कस्तो छन् भन्नुहुन्छ भने हामीले सूचना प्रविधिलाई चाहिँ गाउँ गाउँसम्म पुर्याउन सकिरहेका छैनौँ। जति पनि जस्तो यो टेक्नोलोजीहरू विस्तार भइरहेका छन्, अब तपाईँको इन्टरनेटको सुविधा सबै गाउँहरूमा छैन। जस्तो यसको लागि तपाईँको इन्टरनेटको व्यवस्थापन राम्रोसँग हुनु पर्यो। फर्स्टमा चाहिँ इन्टरनेट र कम्युनिकेसन जस्तो टेलिकम्युनिकेसनहरूलाई चाहिँ फर्स्टमा चाहिँ तपाईँको गाउँहरूमा प्रमोट गर्ने। त्यसरी स्थानीय निकायहरूमा जसरी हामीले चाहिँ एउटा भौतिक सिभिल इन्जिनियरहरू राखेर काम गर्छौँ, सूचना अधिकारीहरूलाई चाहिँ गाउँ गाउँमा चाहिँ वडा वडामा राख्ने, उहाँहरूबाट चाहिँ विभिन्न कार्यक्रमहरू लिएर आएर चाहिँ जनसमुदायसम्म लैजाने, अनि एउटा सेकेन्डरी लेभलको एउटा 10 कक्षासम्मको कोर्समा यो एउटा इन्फर्मेसन टेक्नोलोजी भन्ने कुनै विषयलाई चाहिँ हामीले प्रवेश गराउन सक्यौँ भनेदेखि तपाईँको युवा पुस्तामा नि यसको चाहिँ बिस्तारै तपाईँको नलेजहरू पनि बढ्ने र शिक्षा यसबाट पनि उहाँहरूले चाहिँ यो कस्तो फिल्ड रहेछ, यसमा अपर्च्युनिटीहरू कस्तो छ, यो सबै चाहिँ उहाँहरूले अध्ययन गरेर अगाडि बढ्न सक्नुहुन्छ। जसरी हामीले चाहिँ सहरबाट चाहिँ गाउँ मैत्री हुँदै लैजानु पर्ने हो, त्यतातिर हामीले अहिले त्यति धेरै सरकारी पक्षबाट पनि ध्यान पुगिरहेको छैन।
तपाईँ पनि यो सूचना प्रविधिमै काम गर्दै हुनुहुन्छ होइन?
हजुर
तपाईँको क्षेत्रमा चाहिँ जस्तो सफ्टवेयरहरू निर्माण गर्ने, यो चाहिँ म्यानेजमेन्ट सफ्टवेयरहरू, अन्य एप्लिकेसनहरू जुन बनाइराख्नु भएको छ, क्षेत्रमा चाहिँ सम्भावना के के छन्?
हजुर हजुर। हाम्रो कम्पनी इन्टायर बिजनेस सल्युसन हो। हामीले चाहिँ तपाईँको कुनै पनि बिजनेस मोडललाई चाहिँ तपाईँको कसैले कुनै बिजनेस गरिरहनु भएको छ भने उहाँको मोडललाई चाहिँ डिजिटलाइज गरिदिने काम गर्छौँ। जस्तो उहाँहरूको मार्केट, उहाँको बजारको क्षेत्र, उहाँहरूको चाहिँ कामको म्यानेजमेन्ट र उहाँहरूको जुन म्यानुअली वर्क गर्ने प्रोसिड्युर हुन्छ त्यसलाई चाहिँ डिजिटल्ली कसरी लैजाने भन्ने हामी चाहिँ एउटा केस फर्स्टमा चाहिँ बिजनेसको केस स्टडीहरू गरेर उहाँहरूलाई चाहिँ सल्युसनहरू प्रोभाइड गर्ने काम गर्छौँ।
अच्छा, सम्भावना चाहिँ के के छ यसमा चाहिँ अलिकति बताइदिनु न।
हामीले अहिले विशेष गरी फोकस गरिरहेको क्षेत्र भनेको टुरिज्म क्षेत्र हो। टुरिज्म क्षेत्रमा पनि हाम्रो जसरी चाहिँ हामीले नेपाल एउटा पर्यटकीय देश हो भनेर बाहिर चिनाइरहेका छौँ, त्यसलाई चाहिँ इन्फर्मेसन अथवा चाहिँ एउटा टेक्नोलोजी प्रयोग गरेर हामीले जुन हिसाबले चाहिँ त्यसलाई अगाडि बढाउनु पर्ने बढाउन सकिरहेका छौँ। एउटा टुरिज्म सेक्टरमा सम्भावना छ। अर्को कृषि क्षेत्रमा जस्तो हामीले जुन कृषिमा पनि परनिर्भर छौँ अहिलेसम्म, यदि हामीले हाम्रो उत्पादनहरूलाई नै सही सदुपयोग गरेर हामीले अगाडि बढ्न सक्ने हो, हामीले सूचना प्रविधिहरू त्यसमा लगाएर तपाईँको यसलाई चाहिँ विस्तार गर्ने हो भनेदेखि यसमा पनि हाम्रो सम्भावनाहरू छ, धेरै सम्भावनाहरू छन्। जस्तो मैले म्यान पावर नै मैले मेरो अफिसको लागि मैले अब स्टाफहरू म्यान पावरहरू नै म्यान पावरको पनि नेपालमा चाहिँ अझै पनि कमी छ। भनिसकेपछि इन्फर्मेसन टेक्नोलोजीतर्फ चाहिँ यदि हामीले अहिलेको युवा पुस्तालाई प्रोत्साहित गर्ने हो भनेदेखि देशभित्र पनि सम्भावनाहरू छ र प्लस उहाँहरूलाई चाहिँ अपर्च्युनिटीहरू पनि छ। उहाँहरू आफैले नै केही गर्न सक्नुहुन्छ यसलाई प्रयोग गरेर, नभए पनि उहाँहरूलाई रोजगारीको लागि पनि जस्तो तपाईँको जसरी हामी अहिले विदेशीको परिरहेको छ, मलाई चाहिँ जहाँसम्म लाग्छ अबको 4-5 वर्षभित्र यसको विकास यही गतिमा भइराख्ने हो भनेदेखि चाहिँ उहाँहरूलाई विदेशिनु पनि पर्दैन जस्तो लाग्छ।
कार्यक्रमको लागि समय उपलब्ध गराइदिनु भएकोमा इन्टायर बिजनेस सोल्युसनका सीईओ तथा electronic and communication engineer Anandshri नेउपानेलाई धेरै धेरै धन्यवाद। तपाई युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदको प्रस्तुति रहेको युवा संचार रेडियो कार्यक्रम सुन्दै हुनुहुन्छ। राष्ट्रिय युवा परिषदले आफ्नो नोटिस बोर्ड सेवा शुरू गरेको छ। नोटिस बोर्ड सेवाको लागि 16 18 01 66 35 835 मा फोन गरी पछिल्ला सूचनाहरू सुन्न सकिन्छ। यो नम्बरमा फोन गरेको पैसा लाग्दैन। तपाई युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदको प्रस्तुति रहेको युवा संचार रेडियो कार्यक्रम सुन्दै हुनुहुन्छ। अब कार्यक्रममा रेडियो सन्देश सुनौ।
महिला मैत्री समावेशी ठूलो स्वरूप देशैभरि फैलिएको युवा परिषद बिना ब्याज ऋण दिने उद्यम विकासमा युवा विचार मन्थन गराई देशमा लगाउने हो। युवा नमुना गाउँ नगर हामीले बनाउने हो। युवा परिषद युवालाई सघाउन सुन्दर शान्त नेपाल भनी विश्वलाई चिनाउन, सुन्दर शान्त नेपाल भनी विश्वलाई चिनाउन। समृद्ध नेपाल र सुखी नेपाली बनाउने राष्ट्रिय अभियानमा स्वस्थ, कर्मठ र उद्यमी युवा।
राष्ट्रिय युवा परिषद, सानोठिमी, भक्तपुर।
युवा साथीहरू, आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? तपाईका केही जिज्ञासा, सुझाव वा तपाईलाई भन्न मन लागेका कुराहरू छन् भने हाम्रो इमेल ठेगाना yuvasanchar@gmail.com मा पठाउन सक्नुहुनेछ, जसलाई हामी आउँदा कार्यक्रमहरूमा समेट्दै जानेछौं। आजलाई कार्यक्रमबाट बिदा माग्ने बेला हुने लाग्यो। कार्यक्रमको अन्त्यमा यहाँ सम्पूर्णलाई एउटा गीत छाड्दै कार्यक्रमका सम्पूर्ण साथीहरूसहित म दीपक घिमिरेलाई पनि बिदा दिनुहोस्। नमस्कार।
होस गरौँ, होस गरौँ, धनको मुख रातो हजुर धनको बानी लोभी।
धनको पछि लाग्दा आफ्नै खस्ला शिरको टोपी।
हो धनको मुख रातो हजुर धनको बानी लोभी।
धनको पछि लाग्दा आफ्नै खस्ला शिरको टोपी।
होस गरौँ बेलैमा नत्र पर्छौँ जेलमा।
होस गरौँ बेलैमा नत्र पर्छौँ जेलमा।
बग्ला आफ्नै जिन्दगी सम्पत्तिको भेलमा। होस गरौँ, होस गरौँ, धनको मुख रातो हजुर धनको बानी लोभी।
हो भनेदेखि त्यस्ता धनी हेरी नदियौँ है छोरी चेली दुःख पाउँछन् भोलि,
बर्रै दुःख पाउँछन् भोलि।
होस गरौँ, होस गरौँ, धनको मुख रातो हजुर धनको बानी लोभी।
बिहे बटुल चाडबाड रमाएर मानौ, फजुल खर्च गर्ने बानी आजैदेखि छाडौँ। बिहे बटुल चाडबाड रमाएर मानौ, फजुल खर्च गर्ने बानी आजैदेखि छाडौँ।
धनकै पछि लागिरहे धनले लोभ्याएर, धनकै पछि लागिरहे धनले लोभ्याएर, अपराधमा जाला मन यो परिएला जेल।
बर्रै परिएला जेल।
होस गरौँ, होस गरौँ, धनको मुख रातो हजुर धनको बानी लोभी।
धनको पछि लाग्दा आफ्नै खस्ला शिरको टोपी।
हो धनको मुख रातो हजुर धनको बानी लोभी।
धनको पछि लाग्दा आफ्नै खस्ला शिरको टोपी।
होस गरौँ बेलैमा नत्र पर्छौँ जेलमा,
होस गरौँ बेलैमा नत्र पर्छौँ जेलमा।
बग्ला आफ्नै जिन्दगी सम्पत्तिको भेलमा। होस गरौँ, होस गरौँ, होस गरौँ, होस गरौँ, होस गरौँ।